सो अलरेडी गाइज, मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ र तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि सन्चै आरामै छु। माया गरेर ट्याक्क लाएर सब्सक्राइब गरिदिनु होला र सपोर्ट गरिदिनु होला। सो गाइज, ल हामी चाहिँ सो अलरेडी चाहिँ यही भित्रीमा छ है गाइज। ल यतातिर यहीँबाट झार्थेँ कि मैले, त्यहाँ पछि घरहरू पनि पुरै यस्तो भइसक्यो। अब पहिला गाउँघरमा घरमा यस्तरी बनाइदिएको रुखमै टाँसेर भन्नु होला नि फेरि। ल आफै देखेन भने गाइस, आठ पहिलाको स्कुल चाहिँ बनाएको छ, पहिलाको मन्दिर छ होइन। बाट लाग्यो होइन, किनकि अब साथीहरू पनि कतै कसैले भन्छ मेरो काम छ अब जान भ्याउँदैन, अब उसमा भर पर्ने कुरो हो, त्यस्तो केही छैन। अब हामी चाहिँ यहाँ यस्तो दोकानमा पस्छौँ होइन, दाइको दोकानमा पस्नु पऱ्यो। अनि दाइको दोकानमा पसिसकेपछि अनि यहाँबाट फेरि अनि लाग्ने है गाइस। ल कोही अब गणेश होइन, हामी चाहिँ छोरेपाटनबाट लाग्यो है। त्यही हो बिस्तारै, त्यही भएर नि अलिकति ल हेर जाऊ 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 अनि रोक्छ यार, अनि तर जाँदैन यार, कस्तो खालको रहेछ। तर गाइस क्रस पार भएको चाहिँ मैले यहीँबाट लिएर जान्थेँ है। अर्को नेक्स्ट टाइममा चाहिँ म यो उकालो ठडाउँछु या ओह्राल्छु। मनकामना भन्ने ठाउँमा आइपुगेँ है। यहाँबाट बेलुका भ्यू लास्टै खतरा देखिन्छ कि, किनकि मेरो चाहिँ अब अलिकति बिरामी भएको भएर चाहिँ म चाहिँ नत्र मलाई 100 120को स्पिडै चिया खाएँ, अनि चिया खाएपछि अनि उयो गरेँ। जय शम्भो। यस्तो ठिस्कै मारेन यार। ए दिल ल गाइस, अब यसो अब मेरो घर पनि देखाउने छु है गाइस है। अब यता यहाँबाट माथि हो क्या मेरो घर जाने चाहिँ है, तपाईँहरूलाई देखाउने छु है। यता चाहिँ बाटो अलिकति अफ रोडै छ कि होइन, यतातिर नै अलि छिटै पिच भइदियोस् भन्न चाहन्छु है। ल गाइस, ल मेरो घर चाहिँ आइपुग्यो है गाउँ, म पहिला बसेको गाउँ होइन, टक्क सानोदेखिबाट खेलेको होइन, मेरो बालापन सबै यहीँ हो। र गाइस ल याफै गएर के गरा यार। अब गाउँको भ्यू भनेको चाहिँ यही हो, अब डाँडा काँडा होइन, वन जङ्गल है। हाम्रो चाहिँ यहाँ तात्तिएर बसेको छ हाम्रो भित्री चाहिँ। बाटो चाहिँ अब अलि पछि पिच होला है। यसो पारीतिर नै घरहरू छ है, दुई चार घर। मेरो घर चाहिँ यो है गाइस। कस्तो खतरा फुलेको कि सिमल है, सिमल भन्छन् कि होइन, यो रातो रातो फुलेको छ नि गाइस। हेऱ्यो रातो रातो देखिसक्यो, देखि छैन होइन, नदेखि अलि तल गएर पनि देखाउँ।
मैले चाहिँ पहिला होइन बाइक अब चलाउने है, अनि त्यहाँबाट मैले चाहिँ यस्तो बाटो झार्थेँ कि पहिला चाहिँ मैले यतिबाट झार्थेँ है, यतातिर यहीँबाट झार्थेँ कि मैले है, यही बाटो होइन। अहिले देखाउने छु होइन। म चाहिँ पहिला चाहिँ अर्को बाटो देखाउँछु है। मलाई पुरै खनेर होइन लिएर गएको होइन, घरै बाइक लिएर जाने भनेर क्या। अहिले त झारी पल्टेर लास्टै भएछ कि गाइज है, यस्तो झारी झारी पल्टिएछ है। अब मान्छेहरू नबस्ने भएपछि त पुरै झारी हुँदो रहेछ, पुरा झारहरू है, काँडाहरू है, पुरै यस्तो हुन्छ। ल र मैले यस्तो बाटो झार्ने थिएँ है पहिला बाइक धन्नले चिप्लिएर लोडेको यार। फेरि चाहिँ पहिला यस्तो यस्तो थियो र यहाँबाटै यस्तो बाटो झार्थेँ मैले है होइन। अहिले त पुरै जङ्गल पल्टिएको गाइज होइन। पहिला यस्तो दामी थियो है, त्यहाँबाट घरहरू पनि पुरै यस्तो भइसकेको छ है। अहिले चाहिँ यस्तो बाटो खनेर मैले अब मिहिनेत गरेर बाइक लिएर जाने है, घर आँगना लगेर राख्ने भन्ने है होइन, यस्तो थियो है रहर पहिला होइन। अब अहिले त अब यतातिर जाने भयो है। सुन्तलाको पनि यहाँ सुन्तला खुब झप्प फल्थ्यो है। ल यहीँ ठ्याक्क लगाएर राख्थेँ मैले, आँगनमा ट्याक्क लगाएर राख्थेँ। ल हाम्रो घर चाहिँ होइन। ए गाइस, अब पहिला गाउँघरमा घर भनेको यही हो। अर्को उतापट्टि धन्सार भन्ने छ है गाइस, यहाँ मोलसोल ल्याएर के के गरेर राखेको छन् है। मलाई चाहिँ पहिला सिमेन्ट लाएर ढुङ्गासुङ्गा छापेर बाइक राख्ने भन्ने बनाएको है यो चाहिँ। ल देखाउन चाहिँ मलाई आफैले ट्याक्क यो बुट्टामा धारा सारा बनाएको होइन, बुटैमा टाँसेर बनाइदिएको कि धारा चाहिँ। र गाइस मलाई चाहिँ पहिला अब सानो सानो अब रहरै त हो है, अब रहरमा होइन के के भन्छ के के हुन्छ होइन। अब बाख्रा पाल्ने होइन ट्याक्कै यता त्यो पिल्लर सिल्लर आफैले उठाएको है गाइस है, यो आफूले सर उठाएर गरेको। पछि चाहिँ अनि त्यहाँबाट अब यस्तै यस्तै भयो, मतिर अब पुलिसतिर भर्ती भएँ। अब भर्ती भएपछि अनि त्यहाँबाट खासै अब यतातिर गाउँतिर अब बिस्तारै बिस्तारै अब मम्मी पनि एक्लै एक्लै हुनुभयो, पोखरातिर लिएर गएर पोखरातिरै घर बनाएर पोखरातिरै हुनुहुन्छ मम्मीहरू परिवार सबै। र ठुलो दाईहरू र भाउजू चाहिँ यता माथि मौरीतिर, अहिले चाहिँ त्यहाँ जाँदैछु होइन। ए यो फुलहरू कस्तो दामी के लगाएको छ। अब चाहिँ हामी चाहिँ मैले कसरी बनाएको थिएँ रुखमा टाँसेर धारो होइन, तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ कसरी बनाइदिएको, रुखमै टाँसेर बनाइदिएको कि। यस्तो देख्नुभएको थियो गाइस, मैले त खतरा बनाइदिएको नि त, आफैले बनाएको नि फेरि गाइस, कन्नी सन्नी लाएर बना भन्नु होला नि फेरि। ल आफै बनाएको ट्याक्क लाएर यो चाहिँ घर है। ल धन्सार है, उतापट्टिको चाहिँ धन्सार भयो होइन। तर यति सानो बुटोमा आँप यस्तो फल्छ होइन गाइस, म आँप फल्ने बेलामा चाहिँ म तपाईँहरूलाई देखाउने छु है। आएर आफ्नो घर पुरानो घर भनेको अलिकति माया ममता लाग्ने रहेछ है। ए ट्याक्क ए भयो। पहिला त अब डिसमहरू भन्ने आउँथ्यो के अरे, अब गाउँतिर डिसमहरू ट्याक्क ट्याक्क लाएर हेर्थेँ है। र गाइस यहाँ चाहिँ अब पहिला चाहिँ है बाख्रा खोर पहिलाको, पहिला खतरा खतरा पाल्थेँ मैले है बाख्रा है। अब अहिले त अब पालिँदैन, मान्छे भयो पाल्नु है। अहिले त फलिका सलिका सबै लगेछ नि, यस्तो रहेछ यार बाख्रा खोर जति पुरा लामो पुरा यता माथि माथि ट्याक्क घाँस हाल्ने ट्याक्क यस्तो दामी हुन्थ्यो होइन। मलाई 80 किलो बनायो है खसीहरू चाहिँ। ए गाइस अब यो चाहिँ गोठ भयो है बाख्रा। अब बाख्राहरू भैँसीहरू थिएन पहिला पहिला, म सानो सानो हुँदा त थियो भैँसी, पछि चाहिँ भैँसी पनि पाल्न छोड्यो, केही खान छोड्यो, खेतीपाती गर्न पनि छोड्यो। र गाइस यहाँ चाहिँ बाख्रा साख्रा पालिन्थ्यो, अहिले चाहिँ खाली छ, टोटल्ली खाली छ। यस्तो छ पहिलाको पुरानो घरहरू है। र यहाँ चाहिँ अर्को धारो छ है, यो चाहिँ कर्मी हालेर बनाएको नि, म आफैले बनाएको होइन नि फेरि है। यहाँ गाइस कस्तो चर्केको छ है। अन्त मान्छे बस्न छोडेपछि पहिला भूकम्प आएको कि, भूकम्प आउँदाखेरि यस्तरी चर्काइदिएको थियो हेर्नु है। अनि तर अहिले यति बलियो हुने कि होइन पहिलाको पुरानो घर, ए पुरै पुवालै छ क्या गाइस, यताको उता यताको यता देखिन्छ, यस्तो देखिन्छ। तर बलियो त बलियो छ अझै। ल गाइस ठिकै छ। पहिला पहिला बाख्रालाई घाँस काट्नलाई यता उता ल्याक्क लाएर रुखमा चढिन्थ्यो, अहिले त त्यही पनि सकिँदैन। के गर्ने हो, बानी जे कुरा पनि बानी नै हो। चढ्नु पऱ्यो तलतिर बाख्रा साख्रा छ होइन, क्या राम्रो छ होइन नबसेर।
पोखरा भए पनि आएर यहीँ बसौँ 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 जस्तो हुन्छ है। के गर्ने अब पोखरातिर जागिरतिर लागेपछि अब त्यतातिर जागिर पनि हेर्नु पऱ्यो। र गाइस यो चाहिँ आरु है, यहाँ चाहिँ बवाल धेरै फल्थ्यो होइन, अब फुलसुल पनि खेलिन लागिसकेको रहेछ। र गाइस फुल खेलेछ कि पुरै होइन, यो आरु नै बन्न लागिसकेको छ कि गाइस। चाहिँ देखेन भने गाइस आरु गाइस। अब ल अब माथितिर जानुपर्छ भाउजूको घरतिर होइन, अब त्यतातिर म ट्याक्क लगाएर अब भिडियो सर बनाउँदै जानुपर्छ। सो गाइस हामी चाहिँ पहिला चाहिँ त्यताको बाटो नबन्दा चाहिँ फेरि यतातिर लिएर आउँथ्यौँ है गाइस है। कस्तो दामी यहाँबाट छिराएर यसरी लान्थेँ है गाइस होइन, यहाँबाट यस्तो बल्ल बल्ल छिर्थ्यो है गाइस होइन। एकचोटि मैले हेरेँ यहाँबाट ओह्रालेको होइन, ड्याङ्गै यो भित्ता आएर ठोकियो गाइस होइन। पहिला चाहिँ यसरी लिएर आउँथ्यो कि, अहिले त यहाँ त खनी खनी पुरै माटो निकाली निकाली सबै भइसक्यो। पहिला चाहिँ यहाँबाट लिएर आउँथेँ गाइस। हे ल यहाँबाट थियो पहिला बाटो, यस्तो बाटो लिएर आउँथेँ मैले गाइस। तपाईँहरू यस्तो बाटो जान्थ्यो अब यो बाटो लिएर जान्थेँ मैले तल झरा बाटो। पछि चाहिँ मैले त यहाँ यो खनेर बनाएको कि, पहिला यताबाट नबनाउँदाखेरि सिधै यहीँबाट यस्तो गरेर खनक्क रिगाएर लिएर जान्थेँ। अहिले चाहिँ बाटो यताबाट भनेपछि ल गाइस हाल्यो भने अब होइन यो ल अब हामी चाहिँ लाग्यो। यो कच्चीमा त लास्ट के ठोक्किने के तल तल है, के छैन। लाइट ठोक्किहाल्छ के यस्तो झ्याउ नि। बाफ्रे नि घाँस काट्न आएर त माथि माथिबाट आइराखेको हुन्छ है, डोको बोकेर सर आँसी हातमा। ए होइन त त्यतै गाउँतिरको रहेछ। गाई चाहिँ घर चाहिँ यही भयो है सर लाएर। यस आफ्नो गाउँठाउँ रमाइलो लाग्छ होइन, आफ्नो गाउँठाउँ भनेको गाउँठाउँ हो। सानो बेला त्यहीँ हुर्कियो, त्यहीँ जन्मियो, त्यहीँ खेलियो होइन। बचपनको माया भनेको आफ्नो पुरानो गाउँघरबाट होइन, जति नै टाढा गए पनि आफ्नो गाउँघरको माया चाहिँ लाग्छ होइन। त्यही हो। र तपाईँहरूलाई पनि यो भिडियो हेरेर स्याङ्जा कसरी कतिको सर्टकट बाटो कताबाट जाने होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ सर्टकट बाटो यो पनि जानेछ स्याङ्जामा होइन। उतातिरबाट घुमेर पिण्डेतिरबाट घुमेर जानुभन्दा अनि त्यतातिरबाट जानुभन्दा आधी घन्टाको फरक हुनेछ। यताबाट जाँदाखेरि चाहिँ हजुरलाई सजिलो पनि हुन्छ। त्यही हो। यतातिर बेलुका यसो हेर्न आउनु पर्ला। होइन यहाँ दोकान पनि छ है। ओखो अङ्कल के छ खबर? ए धानलाई घामले पोल्छ कि भनेर त्यही त नि। ल गाइस हाम्रो चाहिँ यहाँ चाहिँ अङ्कलको एकदम दामी पसल छ होइन, जे पनि पाउनेछ। तपाईँहरू यताको बाटो आउँदा चाहिँ होइन यताको बाटो आउनुभयो भने चाहिँ यहाँ नबिर्सिकन खाजा पनि खानु होला, यस्ता मिठो मिठो पाउनेछ है। जे लोकल कुखुरा होइन सब पाउँछ होइन, सुकुटीदेखिबाट के के खाने होइन सबै पाउनेछ। ल हुन्छ ल ल अङ्कलसित आज चाहिँ अङ्कलसित सर जानु पऱ्यो है, अङ्कलसित स्कुटरमा साई यहाँ जाने ल। त्यही हो गाइस, यतातिर नि भर्खर भर्खर पिच गरेको होइन, एकदम दामी छ क्या यता भित्रपट्टि नि है। बडा बडा हुन्छन् माछा पनि एकदम। हजुर ल गाइस, यहाँ फेरि भाउजू आउनुभयो रहेछ है। होइन यहीँ घर। ल भाउजू पनि हिँड्नुहुँदो रहेछ, भाउजूलाई फेरि लिएर जानु पऱ्यो है। हजुर हजुर आउँदै। यो चाहिँ कडुसे चौर स्कुल।
कति अग्ली देखिएको यति हो मान्छेहरू त।
है ल अङ्कल आउँदै गर्ने, म खानासाना खान्छु अनि त्यहाँबाट भेटौँला बेलुकातिर। अच्छा हाम्रो गाउँ देवीथान बजार है, यो है देवीथान आइपुग्यो होइन। अब हामी त एकछिनमा गौडे बजार प्रेजेन्ट गइन्छ अनि खानासाना खाएर। ल है किन दाइ कहिले आउनुभयो त नि? ए ल म खै बेलुका हुन्छ कि अब भोलितिर फर्किन्छु होला। म यहाँ भाउजू कहाँ? ल हुन्छ, म ल भयो भने जाउँला बेलुकातिर। गएर खानासाना खानु पऱ्यो कि गएर ल। ल हामी स्टेसनमा आइयो है गाइस। अब चाहिँ खानासाना खाइन्छ अनि त्यहाँबाट कता कता जाने अनि त्यहाँबाट पछि अब भिडियोमा नै थाहा हुनेछ गाइस। ल यो राम्रो राम्रो खाना खानुभयो? खाना खानुभयो? त्यहीँ हो दाइको ठुलो दाइको घर चाहिँ होइन। अब त्यहाँ टक्क भएको छ, खानासाना तयार छ होइन, तर टक्क गएर खाने अनि त्यहाँबाट भोलितिर फर्किनु हुन्छ कि हेरौँ। हो गाइस, हामी चाहिँ आइयो है। ल अब चाहिँ अहिले खानासाना खाएर भेटौँला है। ल so guys, hello, so all right guys, ल अब हामी चाहिँ खानासाना खाएर अब गौँडेतिर यसो बजारतिर डुल्न गइयो। ल अब लाग्यो गौडे बजार, यसो घुमेर आउनु पऱ्यो। छैन बिस्तारै बिस्तारै अब यो चैतको लास्टतिर भ्याउला कि। यो पुल बन्दैछ है, यो चाहिँ अब यहाँ दुई लाइनको बाटो पनि बन्दैछ।
सो गाइज हामी चाहिँ गौडे बजार छिरियो है, यही है गौडे बजार।
ल यो नजिकै यहाँ पसल छ है, आउँछु। ल हामी पढेको पहिलाको स्कुल चाहिँ यही हो होइन। यहाँ गर्दै गरेको रहेछ। यही हो पहिला सानसानो पढेको हामी चाहिँ उहाँ तल देख्नु घरबाट, पुरानो घरबाट यहाँ पढ्न आइन्थ्यो हिँड्दै हिँड्दै होइन, उकालो बाटो। सो गाइस यहाँ सरस्वतीको मन्दिर छ। र सो गाइस आज चाहिँ अब यहीँसम्म भिडियो हुन्छ होला गाइस होइन। त्यही हो, यो उहाँ थियौँ।
चाहिँ हेल्पस भयो होइन, हेल्पस अनि त्यहाँबाट वडा कार्यालय। अब आजको भिडियो यहीँ समाप्त भयो। स्कुलबाट ए बाहिर बाहिर निस्किन नि पाउँदो रहेछ। ए के छ कि त ल, अनि के आज हाफ टाइममा पढाइ राम्रै चलिरहेको छ। ल ल, यसो भ्लगतिर नि यसो युट्युबतिर नि सब्सक्राइब गर होइन, राजेश जङ कार्की छ, गर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो होइन। यो चाहिँ गाविस हो अहिले। अब हाम्रो भिडियो भनेको चाहिँ अब अन्त्यसम्म रहिसकेको छ होइन। अब अलि अगाडि गएर भिडियोलाई ल ए हानिदिनु छ है। आजको भिडियो कस्तो भयो अब राम्रो मानेरै हेरिदिनु होला। ल ल ल, यहाँ अब ठ्याक्क यो दाजुको मेरे मेरे आँखा। ल सो अल राइट गाइज, आजको न्यू भ्लग अन्त्यसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद छ। र नयाँ हुनुहुन्छ भने भिडियो हेर्ने सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने बेल आइकनको अल गर्न नभुल्नु होला। र मेरो social media Insta, TikTok Rajesh Jang Karki 99 follow गर्न नभुल्नु होला। स्टार्ट ट्युन होइन। यो दाजुको मिरे मिरे आँखा। ल सो अल राइट गाइज, आजको न्यू भ्लग सबैजनाले अन्त्यसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद छ। र नयाँ हुनुहुन्छ भने आजको न्यू भिडियो हेर्ने सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने बेल आइकनको अल गर्न नभुल्नु होला। र मेरो social media TikTok, Insta name Rajesh Jang Karki 99 follow गर्न नभुल्नु होला। Stay tune, see you one next vlog. Tata, bye bye.
Yeah.